झिल बनिनुभन्दा अगाडि चाहिँ यो हाम्रो यहाँनिर खेती थियो, धान लाउँथ्यो आप्पाहरूले, आप्पा मेरो दाजु दिदीहरूले, हामी सानसानै थियौँ। अन्त त्यतिखेर चाहिँ धान लाउँथ्यो, मकै, कोदो, सिमल तरुलहरू लाउँथ्यो, गाईहरू पालेको थियो, बाख्रा गोरुहरू पालेको थियो। त्यसरी नै हामीलाई चाहिँ पढाउँथ्यो। त्यतिखेर आप्पा पनि बेकारी हुनुहुन्थ्यो।
र कति बेला चाहिँ घिसिङज्यूलाई आप्पाले जमिन दिनुभयो त?
यो चाहिँ त्यतिखेर यो बाटोघाटो केही बनिएको थिएन र त्यतिखेर चाहिँ आप्पासँग चाहिँ हाम्रो स्वर्गीय सुभाष घिसिङको चाहिँ भेट हुँदाखेरि चाहिँ अन्त यहाँ रोहिणीमा ल्याउँदाखेरि चाहिँ हिँडेर आउनुभयो। आउँदाखेरि चाहिँ यो हाम्रो जमिनलाई देख्यो। देख्दाखेरि चाहिँ गोले तिम्रो यहाँनिर झिल बनाउनुपर्छ, एउटा नौका खेल्ने बनाउनुपर्छ भने अरे हाम्रो आप्पालाई। अन्त बनाउँछु भन्दाखेरि चाहिँ हाम्रो आप्पाले भनेछ, हाम्रो त यहाँनिर खेतीपाती गरेर बसेको मेरो छोराछोरीहरू छ, उनीहरूको पुस्ताउ अब गरी खाने भाँडा यही हो भन्दाखेरि चाहिँ तिमी नसुर्ताउ, तिम्रो छोराछोरी सबै परिवारले नै नोकरी पाउँछ, तिम्रो घर बनाइदिन्छु, त्यहीँ दोकानहरू घरहरू बनाइदिन्छु झिलमै, त्यसरी नै तिम्रो जीविका चल्छ भनेर चाहिँ यो जमिन लानुभएको थियो।
र झिलहरू बनाइदिनु भयो है, नोकरीहरू पाउनुभयो त?
नोकरीहरू चाहिँ त्यतिखेर नै अब त्यति नै खेर हाम्रो आप्पालाई दिनुभयो उहाँले। त्यसको बादमा मेरो दाजुहरू दुईजना ठुल्ठुलो दाजुहरूलाई पनि दिनुभयो डिजेसीमै। अन्त म चाहिँ सानै थिएँ, अन्त मलाई चाहिँ पाइनँ मैले चाहिँ।
र अहिले तपाईँले नोकरी गर्नुहुँदैछ?
अहिले चाहिँ मलाई हाम्रो अनित थापा सरले चाहिँ मलाई यहाँ क्याजुअलमा नोकरी दिनुभएको छ।
र हजुरको ड्युटी चाहिँ?
मेरो यहाँनिर गार्ड हो, तर म यहाँनिर अब बोटहरू खेल्न आउनेलाई बोटहरू चढाउँछु, उतार्छु। कसै अब केही यहाँनिर त्यस्तो दुर्घटना केही भइहाल्यो भने चाहिँ म स्विमिङ पनि आउँछ, म स्विमिङ गरेर निकाल्नु पनि सक्छु।
भनेपछि तपाईँ एउटा यहाँको रक्षक नै हुनुहुन्छ?
हजुर, म यहाँ देखरेख गर्छु। कोही आएर अब गेट बन्द भएर गइसकेपछि फेरि फाल्टो लोकल केटाहरू कहाँ कहाँबाट आएको हुन्छ, उनीहरूलाई म यसो नगर भन्ने, अब यो टाइम भयो, अब भोलि आइज भन्नेहरू गर्छु।
र हामीले रोहिणी क्षेत्रमा यहाँ एउटा शौचालयको त धेरै नै आवश्यकता हामीले देखिए है। हजुरको दोकानमै गएर नै पर्यटकहरूले शौचालय गर्ने गरिन्छ, सरकारी तौरबाट केही पनि भएको छैन। यस विषयमा के भन्न चाहनुहुन्छ?
यस्तो यो यहाँनिर टोइलेट चाहिँ छ कि, तर त्यसलाई बिचमा कन्ट्र्याक्टरले बनाउँदाखेरि चाहिँ अब कस्तो खालको मिस्त्रीले चाहिँ अब त्यो गर्नै सकेन। त्यो टोइलेट चाहिँ रेडी नै थियो, पहिल्यै डिजेसीको टाइमदेखिको रेडी थियो। अन्त त्यसलाई अलिक राम्रो बनाउँदाखेरि चाहिँ त्यो मिस्त्रीले त्यसको सेप यहाँनिर चाहिँ अलरेडी पहिला सुभाष घिसिङको टाइम डिजेसीको टाइमदेखि नै टोइलेट चाहिँ थियो, तर त्यसमा चाहिँ अब बिचमा बहुत त्यो भत्केर भाँचेर के के फुटेर त्यो बहुत जङ्गल भएको थियो। त्यसमा चाहिँ फेरि बिचमा अनित थापा चेयरम्यान हाम्रो अनित थापाले नै यो बनायो, फेरि बनाएर त्यसलाई राम्रो टाइल्सहरू लगाएर राम्रो बनाइदियो। तर त्यो कन्ट्र्याक्टरले कस्तो खालको मिस्त्री चाहिँ दियो, त्यो मिस्त्रीले सेफ्टी ट्याङ्कीमा पानी सप्लाई हुनु नै त्यो गराउनै सकेन। त्यही कारण अहिले त्यहाँनिर टोइलेट गर्नु सक्दैन यहाँनिर झिलमा आउने पर्यटकहरूले। त्यही भएर सिधै आएर मलाई सोध्छ टोइलेट कहाँ छ भन्छ। अन्त म मेरोमै अब कसरी दिन्न भन्नु, अन्त आउनुहोस् भन्यो, मेरोमै दियो।
र पर्यटकहरूको बढोत्तरी हुँदैछ कि अहिलेको समयमा घट्दैछ कि के कस्तो छ त?
पहिलाको भन्दा चाहिँ अहिले पुरा बढेको छ, तर पहिला भन्दा पनि पहिला 2002, 3, 4तिरखेरि चाहिँ बहुत भिडभाड हुन्थ्यो। त्यसको पछि चाहिँ फेरि यो कमसेकम 15-16 वर्ष नै ग्याप भयो, एकदम केही एउटा केही नआउने भयो। त्यसमा बिचमा फेरि हिजो अस्ति यो 2017-18तिर चाहिँ हाम्रो चेयरम्यान अनित थापा सरले फेरि बनाउनु भयो, नयाँ रिपेयरिङ नयाँ बनाएर बोटहरू हालेर चाहिँ अहिले फेरि पहिलाको जस्तै आउनु थालेको छ। डिसेम्बर, जनवरी, फेब्रुअरीमा त पुरा भिड हुन्छ यहाँनिर।
र तपाईँको बाबाले यत्रो ठुलो जमिन है, तपाईँहरू चारजनाको जमिन बाबाले यो पर्यटक क्षेत्रलाई दिनुभयो है, दान गर्नुभयो भनौँ न। र तपाईँलाई के कस्तो आश्वासन दिनुभएको छ त अहिले हाम्रो जिटिए प्रमुख अनित थापाज्यूले?
उहाँले चाहिँ मलाई भन्नुभएको छ, तिमी नसुर्ताउ, तिमीलाई म काम दिन्छु भन्ने त्यो काम त दियो। अन्त तिमी नसुर्ताउ, म तिमीलाई यहाँनिर दामी राम्रो एउटा दोकान बनाइदिन्छु तिमीलाई, त्यो चाहिँ भन्नुभएको छ।
र कतिको आशावादी हुनुहुन्छ त?
म त बहुत आशावादी छु नि, किनभने मलाई भनेको उहाँले भन्नुभएको कि तिमी नसुर्ताउ, मैले भनेपछि म तिम्रो बनाइदिन्छु, गरिदिन्छु भन्नुभएको छ। म त त्यसमा बनाइदिन्छ होला भनेर मलाई त पुरा खुसी छु, आशामा छु अझैसम्म।
कति दिन अगाडि या कति साल अगाडि हजुरलाई यो वादा गर्नुभएको थियो?
मेरो काम जस्तो मेरो काम हुँदा काम उहाँले दिनुभयो नि, त्यतिखेर पनि भन्नुभएको, त्यसको पछि भेट्दाखेरि पनि मैले भेटिरहँदाखेरि पछि पनि भन्नुभएको, अझै 1-1.5 साल अगाडि पनि भन्नुभएको।
र धेरै आशावादी हुनुहुन्छ।
ए, 1-1.5 साल अगाडि अझै पनि भनिरहनु भएको छ।
हजुर, म बनाइदिन्छु भने उहाँले बनाइदिन्छै बनाइदिन्छ।
ए, नानीहरू कतिजना हुनुहुन्छ
मेरो नानी दुईजना छोरी हो।
र कुन कुन क्लासमा पढ्नुहुन्छ?
एकजना ठुलो छोरी एलकेजीमा छ, सानो छोरी चाहिँ अब यो पालिदेखिको।
नेपाली है।
हजुर।
भनेपछि अहिले पर्यटकहरू धेरै नै बढिरहनु भएको छ।
हजुर, धेरै आउनुहुन्छ। सन्डे चाहिँ भिड हुन्छ। अहिले यो बर्खाको सिजनले गर्दाखेरि सन्डे सन्डे चाहिँ भिड हुन्छ। अरू बेला चाहिँ आउँछ, अरू बेला पनि आउँछ, ठिकैको आउँछ।
र जति पनि हाम्रो यस च्यानललाई हेरिरहनु भएको छ, जति पनि पर्यटकहरू हुनुहुन्छ, हजुर के सन्देश दिन चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ म भन्छु, यस च्यानल हेर्ने पर्यटकहरूलाई, जति पनि अब साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरूलाई यो च्यानल हेरेर तपाईँहरू झिल, यो रोहिणी झिलमा आउनुहोस्। यहाँ आएर अब तपाईँहरू बोटहरू खेल्नुहोस्, बस्ने जग्गाहरू छ, राम्रो राम्रो हावाघरहरू बनाइदिएको छ। अन्त आएर यहाँ बोटहरू खेल्नु सक्नुहुन्छ।
हुन्छ, हजुरको परिचय?
मेरो नाम हाकिम गोले, रोहिणी निवासी, रोहिणी आलेटप।
रोहिणी निवासी। हस्, हुन्छ, धन्यवाद।
हुन्छ, नमस्ते।